RTS agro टुरिज्मको युट्युब च्यानलमा यो पोल्ट्री स्पेसलमा यहाँहरूलाई फेरि स्वागत गर्न चाहन्छु। यहाँहरूलाई देखाउन गइरहेछु यो ट्याक्कै एक हप्ताको चल्ला हो। आज शनिबार एक हप्ता भयो। अब आज यो यिनीहरूलाई फर्स्ट भ्याक्सिन रानीखेत दिने दिन हो। अब एकछिनमा हामी यसको रानीखेत भ्याक्सिन दिने प्रक्रियाहरू हामी तपाईहरुलाई देखाउँदै जानेछौँ। ठ्याक्कै एक हप्ताको चल्ला यो अलिकति भिडियो मार्फत यहाँ भिडियोमा मैले जोड्न चाहेँ। आज पहिलो भ्याक्सिन यसलाई रानीखेत भन्छ, त्यो दिन अगाडिको यो दृश्य हो।
त्यसले 90%सम्म मोर्टालिटी चाहिँ ल्याउन सक्छ पहिलोचोटि देखिया खोरमा चाहिँ।
त्यसले गर्दाखेरि 15 दिनमा दोस्रो हप्तामा खुवाउनु पर्ने कारण चाहिँ त्यो रहेछ।
त्यो जुन हामीले 14 दिनमा खुवाउँछौँ नि, 12 देखि 14 दिनमा अझ हट भन्न खोज्छौँ नि हामीले B2K भनेर, त्यो चाहिँ हटमा चाहिँ राम्रो।
हजुर।
हटमा खुवाएपछि चाहिँ अब 21 दिनमा नदोहोऱ्याए नि हुन्छ भन्नुहुन्छ कोही कोहीले, तर 21 दिनमा पनि दोहोऱ्यायो भने चाहिँ सेफ साइड भयो यो त्यो चाहिँ बडीमा।
ए हामी त 30 दिनमा पो दोहोऱ्याउने गरेको त।
त्यो 28 दिनमा तपाईँले दोहोऱ्याउनु रानीखेत, त्यही रानीखेतै दोहोऱ्याउने त्यो एउटा
त्यो त्यो चाहिँ त्यो रानीखेतै हो त्यो?
हो।
ओके।
यो चाहिँ तपाईँको इन्फेक्सियस बर्सल डिजिज भने चाहिँ गम्बरो भयो, आइबिडी। यो चाहिँ एनडी भने चाहिँ न्यू क्यासल डिजिज भनेर एनडी भन्ने कि
हजुर।
रानीखेत भन्ने कारण चाहिँ त्यही हो, ठाउँको नामबाट रहन गएको रानीखेत भन्ने चाहिँ।
ए त्यही त, फर्स्ट उमा रानीखेत भनेर भने सुने हो है, के हो?
त्यसले भयो भने त ल्याउनु त एकचोटि।
ए तपाईँले अस्ति पनि देखाउनु भएको थियो
बाइकको चाहिने पो चाहिने रहेछ।
त्यस्तो चाहिने रहेछ।
रानीखेत। यो चाहिँ ल है भिडियो खिचिराख्नु भएको छ भने हेर्नु होला यस्तो चाहिँ।
त्यसमा एउटा ट्याब्लेट जस्तो मात्रै हुन्छ र त्यो चाहिँ कुखुराको शरीरभित्र पुगिसकेपछि कुखुराको शरीरभित्रको टेम्परेचरमा मेन्टेन भएपछि मात्रै भ्याक्सिनले काम सुरु गर्छ।
ए 7 दिनको चल्लालाई रानीखेत भ्याक्सिन। रानीखेत भनेको चाहिँ यो इन्डियाको रानीखेत भन्ने ठाउँमा बाट चाहिँ देखिएको उत्पादन भएको भाइरस लाई त्यसको विरुद्धको भ्याक्सिन भनिन्छ। त्यसले गर्दाखेरि त्यसलाई यो फर्स्ट 7 दिनमा, यो 7 दिनदेखि 15 दिनभित्र त्यो रानीखेत भाइरस लाग्न सक्ने सम्भावना हुने भएको हुनाले त्यो भ्याक्सिन दिनु परेको हो। यो पानीमा मिसाएर यो सबैले कम्तीमा एक मुख खाएको हुनुपर्छ। रानीखेत भ्याक्सिन यसरी दिइन्छ।
पानी खा, पानी खा, पानी।